बिमा अवधि 7 दिनको, प्रति खेलाडी बिमाङ्क 1 लाख। रक्षावरण र 1 नम्बर दुर्घटनाको कारणले भएको मृत्यु 100% र थप काजक्रिया खर्चहरू, स्थायी पूर्ण अशक्तता अवस्था हेरेर 100%देखि 10%सम्म, अस्थायी पूर्ण अशक्तता औषधि उपचार खर्चहरू 25,000सम्म, अनि अस्थायी पूर्ण अशक्तता भई आफ्नो पेसा गर्न पूर्ण रूपमा असक्षम भएमा 6 महिनासम्म प्रति महिना 5,000को दरले उपलब्ध गराउने, हुलदङ्गा तथा हडताल, द्वेषपूर्ण कार्य, रिसपूर्ण आतङ्कवाद तथा विध्वंसात्मक जोखिम समावेश, बिमा भएका व्यक्तिहरूलाई खेल मैदान बाहेक अन्य स्थानमा समेत 24 घण्टा कभरेज हुने र रक्षावरण नहुने अवस्था चाहिँ जानी जानी आफैले गराएको आत्महत्या, मादक पदार्थ वा लागु औषधि सेवन, पागलपन वा मानसिक सन्तुलन गुमाएको कारणले प्रचलित कानुन भङ्ग गरेको परिणाम, मानव जीवन रक्षा गर्ने प्रयास बाहेक अन्य खतरा मोल्दा भएको दुर्घटना र रु 2500 भन्दा माथिको औषध उपचार खर्च भए मात्र बिमा दाबी गर्न पाइने राखेको छु। र यसको चाहिँ सम्पूर्ण प्रिमियम चाहिँ वडाले 6 वडा कार्यालयले बेहोर्नेछ। र विगतका केही घटना थियो, त्यसलाई हामीले मध्यनजर गरी यसपालि हामीले लागू गरेका थियौँ। र हाम्रो यो कार्यक्रम चाहिँ ओपनिङ चाहिँ हाम्रो 20 गते दिउँसो 4 बजे हाम्रो ललितपुर महानगरपालिका प्रमुख चिरबाबु अर्जुनको बाहुलीबाट हुनेछ। र हामीले यसपालि चाहिँ गेमलाई नै मध्यनजर गरेर चाहिँ हामीले चाहिँ ओपनिङ डेमा चाहिँ अर्को कुनै कल्चर प्रोग्राम, कुनै मन्तव्य पनि हामीले सीमित मात्रामा मात्रै राखेको जानकारी गर्न चाहन्छु। हाम्रो उद्देश्य नै खेलकुद माध्यमबाट ललितपुरलाई चिनाउने र खेलाडीहरू गेम क्वालिटी बनाउने र उहाँहरूको गुणस्तर वृद्धि गर्ने भएकोले चाहिँ हामीले चाहिँ मुख्य रूपमा नै चाहिँ हामीले चाहिँ मन्तव्यभन्दा पनि गेममा फोकस गरेर तपाईँलाई जानकारी गर्न चाहन्छु। र अरू त सायद प्रश्न र लगभग पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरू, सातौँ मेयर कप ललितपुर महानगरपालिका अन्तर्वडा टेबल टेनिस प्रतियोगिता 2082 मूल समारोह समितिका सल्लाहकार वर्ग, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, खेलाडीहरू तथा उपस्थित महानुभावहरू सबैलाई ज्वजलपा, नमस्कार। र उहाँ सबैलाई म यस कला नगरी, धातु मूर्तिकलाको हब, राष्ट्रिय विभूति अर्निकोको जन्मस्थान यस ललितपुर महानगरपालिका वडा नम्बर 6 मा हार्दिक स्वागत गर्दछौँ। ललितपुर महानगर विभिन्न मूर्त र अमूर्त सम्पदाले भरिएको नगर हो। साथै यस नगर विश्वको 35औँ कला नगरी भनेर परिचित र हाल यो युनेस्कोले यस सहरलाई सृजनात्मक सङ्गीतको सहर भनेर घोषणा पनि गरिसकेकोले सबै महानगरवासीलाई बधाई पनि दिन चाहन्छौँ। यसको अलावा यस ललितपुर महानगरलाई विभिन्न विधाको राष्ट्रिय खेलाडी उत्पादन गर्ने नगर भनेर पनि चिनिन्छ। यसै अन्तर्गत यस वडा नम्बर 6 ले खेल स्तर वृद्धि र नयाँ खेलाडी उत्पादन गर्न विभिन्न समयमा विभिन्न खेलकुद प्रतियोगिता गर्दै आइरहेको जानकारी गराउँदछौँ। विगतका समयमा यस वडा नम्बर 6 का विभिन्न टोलहरू साथै यस ललितपुर महानगरका विभिन्न स्थानहरूमा युवाहरूले सिमेन्टको बोर्डमा टेबल टेनिस खेल्ने प्रचलन थियो। यहाँ पनि सुन्धारा, ओपाल तथा अन्य टोलहरूमा सिमेन्ट बोर्डमै खेलेर राम्रा राम्रा खेलाडी उत्पादन भएका थिए। यसै अन्तर्गत राष्ट्रिय खेलाडी तथा राष्ट्रिय प्रशिक्षक राजेन्द्र कपालीज्यू यसै 6 वडाका उत्पादन हुन्, जसले हाल देश र विदेशमा प्रशिक्षण दिँदै खेलाडीहरू उत्पादन गर्दै आइरहेका छन्। खेलाडीको गुणस्तर वृद्धि तथा नयाँ खेलाडीहरू उत्पादन गर्ने हेतुले यस ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजना तथा ललितपुर जिल्ला टेबल टेनिस सङ्घको संयोजकत्वमा यही आउँदो मिति 2082 साल पौष 20 गतेदेखि, 20 गते आइतबारदेखि पौष 26 गते शनिबारसम्म हुन गइरहेको सातौँ मेयर कप लपु मनपा अन्तर्वडा टेबल टेनिस प्रतियोगिता 2082 खेल उत्सवको रूपमा वडा नम्बर 6 स्थित वडा नम्बर 6 आफ्नै प्राङ्गण रनिवालमा हुन गइरहेको यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। यस प्रतियोगितामा ललितपुर महानगरपालिका 29 वडाहरूमध्ये 21वटा वडाहरूबाट कुल 616 खेलाडीहरूको सहभागिता रहेको छ। यस प्रतियोगितामा जम्मा 17 विधामा प्रतिस्पर्धा हुनेछ। गत वर्षसम्म 16 विधा रहेकोमा यस वर्ष एउटा रोचक विधा, जनप्रतिनिधि विधा एउटा थप गरी 17 विधा गरेका छौँ। उक्त विधामा ललितपुर महानगरपालिका अन्तर्गतका वर्तमान निर्वाचित जनप्रतिनिधिहरूले मात्र सहभागिता जनाउनेछन्। यस प्रतियोगितामा कुल 20 जना जनप्रतिनिधिहरूले सहभागिता जनाएका छन्।
यस प्रतियोगितामा समावेश हुने विधाहरू निम्न प्रकारका छन्। 1, Men's team event A, men's team event B veterans, ladies team event open, men's single A, men's single B, men's double, ladies single, boys junior single under 12, girls junior single under 12, boys junior single under 16, girls junior single under 16, veteran single plus 40, veteran single plus 50, veteran single plus 60, women's veteran single plus 40, single event LMC ward 6 internal र ओपन लोकल रिप्रेजेन्टेटिभ इभेन्ट। साथै हामीले यस वर्ष चाहिँ खेलाडीहरूको लागि 7 दिनको बिमा पनि गरेको तपाईँलाई म जानकारी गर्न चाहन्छु। 7 दिन चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ खेलकुद बिमा गरेको पनि तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। यस प्रतियोगिताको सम्पूर्ण विधामा प्रथम, द्वितीय र तेस्रो हुने खेलाडीलाई नगद पुरस्कार, मेडल, प्रमाणपत्र तथा ट्रफी प्रदान गरिनेछ। यस प्रतियोगितामा कुल 4,25,000 नगद पुरस्कार हुनेछ, जसमा टिम इभेन्टको लागि पहिलो हुनेलाई 15,000, दोस्रोलाई 10,000, तेस्रोलाई 5-5,000 छ भने ओपनमा पनि 15, 10, 5, 5 र अरू विधाहरूमा चाहिँ हामीले 10,000, प्रथमलाई 10,000, दोस्रोलाई 5, तेस्रोलाई 3-3 हजार राखेको तपाईँलाई जानकारी गर्न चाहन्छु। प्रतियोगिताको कुल अनुमानित बजेट रु 29 लाख रहेको छ। अन्तमा टोल, नगर, जिल्ला तथा राष्ट्रमै टेबल टेनिस खेललाई प्रवर्धन गर्नुका साथै नयाँ प्रतिभाशाली खेलाडीहरू जन्माउने र प्रोत्साहन दिने यस मेयर कप टेबल टेनिस प्रतियोगिताको मूल उद्देश्य रहेकोले यस खेल सम्बन्धी सम्पूर्ण समाचारलाई यहाँहरूको प्रतिष्ठित सञ्चार माध्यममा सम्प्रेषण र प्रसारण गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। साथै आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग अपेक्षासहित धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। धन्यवाद। संयोजक आशिष अवाले, अध्यक्ष रूपेन्द्र शाक्य। धन्यवाद।